कोपिला, कोपिला, कोपिला अहिलेसम्म आएकी छैन जस्तो छ। कहाँ जान्छ यो केटी? बिहानको कलेज, त्यसलाई भोक पनि लाग्दैन कि क्या हो? हेर त, यो पनि भोकै रहेछ। होइन, पढाइसकेपछि त खुरु खुरु घर आउनु नि। ल ल ल, यति बेलासम्म त घर आइपुग्नु पर्ने हो। पख न पख, एकछिन पख, कति हतार गरेको दिदी त।
के भयो मेरो दिदीलाई आज? एक्लै फतफताइरहनु भएको छ त। कसैले काम बिगार्यो कि क्या हो आज पनि?
आज त म फतफताइ मात्र रहेकी छु, यस्तै पारा हो भने म पागल हुन्छु।
मेरी दिदीलाई पागल बनाउने को हो भन्नुहोस् त मात्रै, म अहिले ठिक पार्छु।
अझ तैले होइन, मैले ठिक पार्नु पर्ने भएको छ। नाटक गर्छस्? बिहानको कलेज यतिखेर घर आउने हो, खानु पर्दैन क्या हो तँलाई?
ठुली फुपूले नखाई धरे दिनु भएन, खाना लाग्दा ढिलो भयो, मैले त टन्न खाएँ, अनि दिदीले खानुभयो।
अब पकाइस् भने खाउँला नि।
जाबो यति खाना बना भन्नलाई पनि यत्रो भूमिका बाहिर राख्नुपर्छ। दिदी पनि सिधै पका भने भइहाल्थ्यो नि, पकाइहाल्थ्यो नि।
ओए उता हेर त,
दामी रहेछ यार सिन त।
ओ भाइहरू पर्खनुहोस्, कहाँ जान लाग्नु भएको तपाईँहरू? यहाँ इन्ट्री गरेर मात्र जानुहोस्।
एन्ट्री? के को लागि एन्ट्री?
सबै कुरा तपाईँहरूलाई बताउन जरुरी छैन। मैले सोधेको कुराहरू बताउनु भएन भने यहाँबाट अगाडि जान पाइँदैन।
उसको अभियान सिंह र मेरो प्रकाशमान सिंह हो।
तपाईँहरूसँग फेरि सोधपुछ हुन सक्छ, जानुस्।
जाउँ।
ल अब तिमीहरू सबैजना स्कुल जाने है, अनि फेरि त्यहाँ गएर खेली मात्रै राख्ने होइन नि, पढ्नु पनि पर्छ, अनि झगडा पनि कसैले नगर्नु है।
ए कोपिला, यहाँ आइज।
किन काका?
कसैले नगर्नु पर्ने काम तैँले नै गर्नुपर्ने। बच्चा बिगार्ने जिम्मा लिई छैन तैँले। पढेर के हुन्छ, पढाएर के हुन्छ, पढ्नेहरूले के गरे अनि तैँले पढेर के गरे?
काका म कलेज गएर पढ्नु छ, त्यसपछि फेरि स्कुल गएर पढाउनु पनि छ। म अलि हतारमा छु, म गएँ है काका।
जा जा जा, मैले भनेको मान्दिनस्।
अरे
21औं शताब्दीकी चेली हो, कसैसँग झुक्दिन।
कहाँका रहेछ नि केटाहरू? योभन्दा अगाडि त कहिले पनि देखेका थिएनन्।
काजीका छोरा आछ भन्थे चेते, यिनी हुन् कि क्या?
ए ए ए ए ल,
ए ल,
नेपाल थोकमा बस्नु छ भने यहाँको नीति नियम मानेर बस्ने। यो पहिलो र अन्तिम चेतावनी हो।
मेरो क्यामेरा फुटाइदियो कि क्या हो यार?
आ, जो भए पनि त्यही भरतमणिको भतुवा त होला नि। हिँड जाउँ।
ओइ किन हाँसेको?
मान्छे जति राम्री बोली त्यति नै कडा रहेछ।
झन्डै क्यामेरा फुटाइदियो नि।
हिँड्छौ।
जाउँ जाउँ, यस्तो कडा रहेछ नि यार, खुसी भयो नि।
सुन्नुहोस् त, नेपाल थोक पुग्न कति हिँड्नुपर्छ?
कस्तो शिष्टाचार नभए कि, यो भन्दा त म कान्छी नै हो नि, बहिनी भन्दा पनि त हुन्छ।
हेलो, सुन्नु भएन?
ए के भन्नुभयो?
नेपाल थोक।
ए ए ए ए नेपाल थोक, यही हो। नेपाल थोकमा कसलाई भेट्नु छ?
नेपाल थोकभन्दा अलिकति माथि। ला, गाउँको नामै बिर्सेँ, कसरी भन्नु? अभियानको घर यहाँबाट कति हिँड्नुपर्छ प्लिज भनिदिनुहोस् न। I'm very tired.
अभियान?
या
खै यस्तो नामको त कोही मान्छे भयो जस्तो लाग्दैन मलाई।
मान्छे होइन, केटा हो। भर्खरै सहरबाट दुईजना केटाहरू आएका छन् नि।
ए उसो भए उसको नाम अभियान हो।
गाउँमा सानो राजा पनि भन्छन् क्यारे।
खै हाम्रो गाउँमा त राजा रजौटा कोही भए जस्तो लाग्दैन मलाई।
God, nobody knows about them, what to do? फेरि तिनीहरूको मोबाइल पनि स्विच अफ छ। एनिवे, धन्यवाद।
ए वेट, I remember.
तपाईँ त राम्रो इङ्ग्लिस बोल्नुहुँदो रहेछ।
जमाना परिवर्तन भइसक्यो, आजकल गाउँ गाउँमा स्कुल कलेज खुलेका छन्।
I'm very sorry. Actually first time हो यो गाउँमा मेरो, सो प्लिज हेल्प मी।
को पर्छन् तिनीहरू तपाईँको?
मेरो साथीहरू हो।
यस्तीलाई पनि के साथी बनाएको होला? यसो गर्नुहोस्, यहाँबाट सिधा जानुहोस्, सिधा गएपछि दुईटा बाटो आउँछ, त्यहाँबाट राइट लिनुहोस्, राइट लिएपछिको घर के नाम भन्नुभयो?
अभियान।
उसकै हो।
Thank you so much.
Welcome.
जान्छु है। अभियान।
What a surprise! Priya, तिमी यहाँ?
छि, लाज नभएका दिउँसै अँगालो मार्छन्, छ्या। ल हेर, अझै अँगालो मारिरहेछन्, कस्तो लाज नभएका। केटालाई के को लाज, केटी नै उस्ती।
भित्र जाउँ।
ओके।
जाउँ।
उफ, बल्ल छुटिए। किन आई भनेको त यस्तो चर्ती कला देखाउन पो आएकी रहेछ।
आऊ।
स्वास्नी मान्छे नुहाएको ठाउँमा आउन पनि कस्तो लाज नलागेको। के हेर्या होला? घरमै आएकी थिए त, रातभरि हेरेर पनि कस्तो नअगाएको। ल हेर न, झन् नजिक नजिक पो आउँदैछ। के ट्वाल्ल परेर हेरिरहेको नि, लाज लाग्दैन?
मैले तिमीलाई हेरेको होइन, त्यो सहरबाट आउने केटीलाई तिमीले देख्यौ कि भनेर सोध्न खोजेको।
तिमीलाई थाहा नभएको हामीलाई कसरी थाहा हुन्छ? गर्यो होला रातभरि के के नचाहिने, भागी होली बिहान बिहानै।
कस्तो कुरा गरेकी तिमीले? बिहे नै नगरेको केटाकेटी सँगै एउटै कोठामा सुत्छन् त?
सुन्यौ तिमीले? ए, भनेपछि राति सँगै सुतेका होइन रहेछन्।
तिमीले देख्यौ कि?
देखेकी छैन, गाउँतिर गई कि? ल हेर न गएको, कस्तो निष्ठुरी रहेछ। ए, यत्रो पेट बोल्यो बोल्यो जान्छु पनि नभनिकन।
मेरो नाम ए होइन, मेरो नाम त अभियान हो।
तिम्रो नाम सोधे होइन मैले,
त्यसो भए म जाउँ त?
मैले बोलाएर आएको हो तिमी।
धन्यवाद।
म पनि कस्ती, किन खोजी नीति गर्नु पर्यो होला यस्ताको।
अब तिमीहरूको नेपाल थोकमा बस्ने दिनहरू गए। तैँ होइन मसँग मुख मुख लाग्ने, हिँड, तँसँग आज म सुहागरात मनाउँछु, हिँड।
लौ।
सङ्गीतमा रमाउने केटीले पिस्तोल चलाउँदा म आश्चर्यमा परेँ।
समय खराब छ, आत्मसुरक्षाको लागि पनि बोक्नुपर्छ। अहिले तिम्रो सुरक्षाको लागि काम आयो। सर, ती केटाहरू हाम्रो मान्छे हुन् भनेर थाहा नै भएन। मैले गोली नचलाएको भए अनर्थ हुन्थ्यो सर। फेरि मलाई कोपिलाको विश्वास पनि जित्नु थियो।
ठिक छ, विश्वासमा ल्याऊ। तर यो घटनाबाट कोपिला तिम्रो विश्वासमा पर्छ भन्ने के आधार छ?
कोपिला मात्रै होइन, नेपाल थोकलाई नै विश्वासमा लिने ट्राई गर्दैछु।
गुड। तिम्रो बोलीमा वेट छ। म कुरामा होइन, काममा विश्वास गर्छु।
म योद्धा हुँ सर। योद्धा कि लड्न जान्दछ कि मर्न जान्दछ।
गुड, अलबिदा।
एउटा फड्को त टर्यो, भोलि के हुन्छ?
भविष्य पनि हिँड्यो मट्याङ्ग्रा र गुलेली बोकेर, तर भविष्य मर्दैन, मर्दैन भविष्य। भोलि नेपाल थोकको रक्षा भविष्यले नै गर्नुपर्छ।